अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 11 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुरा सधैँ नै रहन्छन्। सँगसँगै आजको विशेषता रहेको छ, विशेष कुराकानी आज हामी यौनिकताका आधारमा, काम वासनाका आधारमा कुराकानी जोड्दैछौँ। यसको केही न केही तथ्यपरक कुराहरू पूर्वीय दर्शनले परापूर्वकालदेखि बताएको छ। यो कुराकानी जोड्छौँ। सुखसँग, शुक्रसँग, शुक्राणुसँग, शुक्रकीटसँग किन सुख भन्ने शब्द यहाँनिर आयो र ह्याप्पी फ्राइडे भनेर किन राख्नु पर्यो, गुड फ्राइडे भनेर किन राख्नु पर्यो, शुक्रबारैलाई नै किन गुड फ्राइडे भन्नु पर्यो, आइतबार भन्दा हुन्थ्यो, सोमबार भन्दा हुन्थ्यो, यी कुराहरू रहेका छन्। यहाँनिर हामी कुराकानीमा जोडिन्छौँ। पूर्वीय दर्शनले सुख, शुक्र, यौनिकता अनि धर्म, अर्थ, काम, मोक्ष भनेर चारवटा पुरुषार्थ सिद्धिका लागि काम वासनालाई यति धेरै महत्त्व दिएको छ। कामको कुरालाई अब यो कुराकानी पनि जोड्छौँ। सबभन्दा सुरुमा सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 को मे महिनाको 24 तारिक आइतबारको दिनमा ज्येष्ठ शुक्ल पक्षको द्वितीया तिथि पर्दैछ। नेपाल सम्बत 1140 तछला थ्व पर्दैछ र सँगसँगै विक्रम सम्वत 2077 सालको जेठ महिनाको 11 गतेको दिनमा उत्तरायण, ग्रीष्म ऋतु, मृगशिरा नक्षत्र, धृत योग, कौलवकरण र चन्द्रमा वृष राशिमा रहेका छन्। चन्द्रमा वृष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मात्रै वृष राशिका जन्मनेछन्। मात्र नामको सुरुको अक्षरका आधारमा अलग अलग नाम भए पनि राशि वृष नै रहनेछ। बे, बो, का, की, मृगशिरा यसरी नामको सुरुको अक्षर आउँछन् आज जन्मिने बच्चाको। यो रह्यो आजको पञ्चाङ्ग। अब हामी सुरुवात गर्छौँ आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 11 गते आइतबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै प्रष्ट रूपमा रहन्छन्। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशाहरू पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले घरैमा बसेर हेर्न सक्नुहुन्छ। आज जन्मेको बच्चाको आदि दशा मंगल रहन्छ। यसरी विभिन्न सम्वतमा मंगलबाट अन्तर्दशा सकिने हुन्छ र मंगलमा जन्मिएको व्यक्ति विशेष गरेर खरो स्वभावको, आँटी, साहसी, अलिक रिस कडा कडा भएको व्यक्ति रहन्छ भनेर शास्त्रले बताएको छ। यस किसिमको आधिकारिक चिना, प्रामाणिक चिना र सम्पूर्ण फल तपाईलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही मोबाइल नम्बर हो। यही नम्बरबाट तपाईले युट्युब च्यानल खोज्न पनि सक्नुहुन्छ र तुलसी गुरु भन्ने भेटिन्छ, त्यसमा विभिन्न किसिमका जानकारीहरू हेर्न सक्नुहुन्छ। सँगसँगै हरेक व्यक्तिको फल रहन्छ। आज जन्मेको मान्छेको फल कति राम्रो कति नराम्रो हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि। र सँगसँगै आजसँग मिल्ने किसिमको बार महिना रहेको छ भने यो हेर्न सक्नुहुन्छ। जस्तो मृगशिरा नक्षत्र बे बो का की मृगशिरा नामबाट जन्मिएका, बे बो का कीबाट जन्मिएका व्यक्तिको फल भनेर यसरी बताउँछ शास्त्रले। चपलस चतुरो धीर कुटकर्म स्वकर्मकृत अहंकारी परद्वेषी मृगे भवति मानव, यसरी बताउँछ शास्त्रले। मृगशिरा नक्षत्रमा उत्पन्न जातक चञ्चल, चतुर, धीर, कपटपूर्वक काम गरेर आफ्नो स्वार्थ पूरा गर्ने, घमण्डी र अर्काको द्वेष गर्ने हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। सँगसँगै अन्य गुण र दोषहरू धेरै रहेका छन्, यसलाई बिस्तारै रोक्दै रोक्दै हेर्न सक्नुहुन्छ। अनि यसमा कति गुण छन् तपाईका आफ्ना र कति दोष छन् आफ्ना भनेर पत्ता लगाउनु बढी मात्रामा राम्रो रहन्छ। र गुणको जागृति र दोषको व्यवस्थापन रहोस् भन्नका लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा गर्न सक्नुहुन्छ, जन्मोत्सवको तिथि पारेर वा कुनै अन्य दिन राम्रो दिन पारेर। यो जन्मोत्सवको पूजा लगाउँदा अष्ट चिरञ्जीवीको पूजा, ग्रह वर्ण पूजा र ग्रह अङ्ग पूजा नछुटाउनु होला। यसमा ग्रह वर्ण पूजाले तपाईका शरीरका रङ प्रत्यङ्गले काम गर्छन्। रातो रगतले सही काम गरोस्, सेतो हड्डीले सही काम गरोस्, कालो कपालले सही काम गरोस् भनेर विभिन्न रङको प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै अङ्ग पूजा, ग्रहको अङ्ग पूजाले तपाईका अङ्ग प्रत्यङ्गले सही काम गरून् भन्ने भनाइरहन्छ, यो कुरा प्रयोग गर्न सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा।
अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। अनावश्यक ठाउँमा पैसा खर्च हुँदैछ। व्यवसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छ भने रोग लाग्नाले केही आर्थिक क्षति पनि हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने घरमा पाहुना आगमनको योग छ। काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्, साथै अन्नको पनि लाभ हुने दिन छ। आज तपाईको धनजनमा वृद्धि भई कसैबाट समर्थन पनि पाइएला, तर पढाइमा भने खासै मन नजाला, यसरी बताउँदैछ भने।
मिथुन राशि,
मिथुन राशिका लागि अचानक उपहार मिल्ने योग छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। धनजनको पनि लाभ होला। आर्थिक क्षेत्र आज सबल तथा फलदायी हुने दिन छ भने नसोचेको ठाउँबाट पैसा आउने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। टाढाको यात्राको पनि योग रहेको छ। आज तपाईको नयाँ ठाउँको भ्रमण गर्ने, आर्थिक लाभ हुन सक्ने, कसैबाट समर्थन पनि पाइने राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। रुपैयाँ पैसा फस्ने दिन छ। बौद्धिक कार्यबाट धनलाभ हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला कि भन्ने संकेत गर्दैछ, होस पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। अन्य बन्न लागेको काम बिग्रन सक्छ, सावधान हुनुहोला। आज टाढाको साथीसँगको भेटले मन प्रफुल्ल रहला, तर सोचेको काम भने समयमा नै पूरा नहोला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन छ, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला, साथै आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुने राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा समस्या आउनुका साथै छिमेकीसँग झैझगडा होला। साथीभाइ र कुटुम्बका नातेदारको सल्लाह र सहयोगको खाँचो महसुस हुनेछ। केही कारणले धनको पनि नाश होला कि भन्ने संकेत गर्दैछ।
मकर राशि,
मकर राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने होसियार रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ, तर पनि कसैसँग सानो मनमुटाव हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। गुरुजन छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। कृषिको कामबाट पनि फाइदै हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सोच्दै नसोचेको स्थानबाट लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। मिष्ठान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। जागर पनि बढ्नेछ। यो राम्रो किसिमको दिन छ। सँगसँगै विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:15 देखि मध्याह्न 12:01 सम्म रहेको छ। यो समयमा सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा, अमृत बेला अनि अभिजित मुहुर्त, यी विभिन्न समयमा यी सबै राम्रा राम्रा समयहरू आउँछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल बेलुका 5:05 देखि 6:47 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला आउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रमा दिएको जिल्लाको अन्तर गराउनुहोला। पूर्वमा हुँदाखेरि पूर्व भागका, नेपालका पूर्व भागका जिल्लाहरूमा केही समय छिटो र पश्चिम भागका स्थानहरू जिल्लाहरूमा केही समय ढिलो यी समयहरू रहन्छन्। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ र सँगसँगै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खान सक्नुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको आज तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, त्यो नभए पूजित किसिमका बिरुवा, बर, पिपल, अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु, त्यो नभए माग्ने मान्छे, साना केटाकेटी केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जान सके। यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, ओहो आज यस्तो देखेँ मैले, काम बन्दैन कि क्या हो भन्ने जस्तो नकारात्मक अवस्था आउँदैन। सँगसँगै साइत जुरेका कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी कामहरू पनि काम हुन्, यी पनि हामीले काम गर्छौँ, विषको प्रयोग गर्छौँ, हतियारको प्रयोग गर्छौँ, आगोको काम गर्छौँ। तर यदि यसरी साइत जुराएकै दिनमा गरियो भने यिनले न काम गर्दैनन्। विषले हामीलाई आफूलाई असर गर्दैन, आगोले अर्कातिर डढाउँदैन, हतियारले अर्कातिर काट्दैन भन्ने भनाइ हो। ज्योतिषशास्त्रको परापूर्व कालदेखि यो साइत जुराएर काम गर्ने पद्धति रहन्छ। यसरी गरेको साइतमा कतिपय हामीलाई श्रोता साथीहरूले बताउनुहुन्छ कि ओहो मैले त्यो दिनमा गरेको कति राम्रो भयो, त्यसले धेरै राम्रो काम गर्दो रहेछ, विषले पनि विषादीले पनि राम्रो काम गर्दो रहेछ भनेर बताउनुहुन्छ। यस अर्थमा हामी यो कुरालाई जोडिरहेका छौँ। फेरि कतिपय साथीहरूले होइन यस्तो कुरा किन भन्नु पर्यो, यसलाई नभन्दा पनि त हुन्थ्यो नि, हतियारको प्रयोग, विषको प्रयोग, आगोको बिगार्ने कामहरू भन्नुहुन्छ। फेरि धेरै साथीहरूले होइन यो राम्रो रहेछ भन्नुभएका आधारमा हामी यो कुरालाई राखिरहेका छौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ कि के कुरा हामी आगामी दिनमा पस्कौँ। आजको विशेष जानकारी अब हामी सुरुवात गर्दैछौँ। कमेन्ट बक्समा गएर त्यसको अधिक जानकारी लिन सक्नुहुन्छ। काम वासना अघि पनि हामीले जोडेका छौँ। चतुर्विध पुरुषार्थ सिद्धि भनेर पूर्वीय दर्शनले बताउँछ। धर्म, अर्थ, काम, मोक्ष। अरे हाम्रो यो जीवन धर्म गर्नका लागि, कुनै न कुनै विशेष धर्म गर्नका लागि, अर्थ धन सम्पत्ति कमाएर जगडा गर्नका लागि, अनि काम वासना, कामना रमाइलो सुख सम्पत्ति प्रयोग गर्नका लागि र मोक्ष, अन्तिममा मोक्ष गति प्राप्त गर्नका लागि भनेर काम भनेर कामना, काम वासना, काम वेग भनेर यसरी कामलाई दिएको छ यौनिकताका आधारमा। अब यो रह्यो एउटा शब्द। अर्को रहन्छ शुक्र। ग्रहका आधारमा शुक्र ग्रहलाई काम वासनाका लागि लिएको छ र सँगसँगै यसका बारेमा शुक्र, शुक्राणु, शुक्रकीट, सुख, सुविधा यी सुबाट किन सुरु गरिएको यो अर्को कुराकानी रहन्छ। फेरि अर्को कुराकानी रहन्छ, संसारमा जहाँ बिहे गरे पनि यो साइली औँलामा औँठी किन लगाउनु पर्यो? अर्को औँलामा लगाउँदा हुन्थ्यो, यति पाँच पाँचवटा औँला छन्, दाहिने देब्रे छन्, आफ्ना आफ्ना ठाउँमा लगाउँदा हुन्थ्यो। सबैले यो रिङ फिङ्गर भन्छौँ, त्यही फिङ्गरमा, त्यहीमा चाहिँ हामी विवाहको औँठी, स्वयंवरको औँठी लगाउँछौँ, त्यसले काम वासना जागृत गर्दछ भनेर। फेरि अर्को कुरा रहन्छ, विवाहको पहिलो महिनालाई मधुमास भन्यो अरे, मधुर सम्बन्ध, सुमधुर सम्बन्ध, मधुमास यसरी बताइन्छ। महको प्रयोग त्यहाँनिर रहन्छ। मधु भनेको मह। अब ल पूर्वीय दर्शनले त मधुमास भन्यो अरे, महलाई जोडो अरे। पाश्चात्य जगतमा किन भन्नु पर्यो honeymoon, why called the honey?
Happy moon, funny moon, sweets moon भन्दा हुन्थ्यो। अन्य अन्य राम्रा राम्रा शब्दहरू थिए तर भनिएन। यस अर्थमा यसमा साह्रै धेरै कुराहरू लुकेका छन् सुख सम्पत्ति सुख सयल गर्नका लागि। र सँगसँगै फेरि पनि शुक्रबार सुख सुविधा शुक्राणु शुक्रकीटसँग सन्दर्भ जोड्ने ग्रह हो। त्यस अर्थमा गुड फ्राइडे भनिन्छ। आइतबारलाई गुड सन्डे भन्दा हुन्थ्यो, गुड मुन डे भन्दा हुन्थ्यो। किन भन्नु पर्यो सोमबार? छुट्टीका आधारमा हेर्ने हो भने आइतबार छुट्टी हुन्छ संसारमा अन्य ठाउँमा, तर गुड फ्राइडे भनिन्छ। सुख सुविधासँग सन्दर्भ जोडेर पूर्वीय दर्शनले यसका बारेमा परापूर्वकालदेखि विभिन्न कोणबाट विभिन्न एङ्गलबाट यसलाई एक्सप्लेन गरेको छ। अब यहाँनिर हामी कुराकानी जोड्छौँ, विशेष कुराकानी। हाम्रो शरीरबाट बाहिर निस्कने वायुहरू मध्येमा अपान वायु रहन्छ। अपान वायुको व्यवस्थापन गर्न सक्यौँ र आउटपुट सिस्टमलाई व्यवस्थापन गर्न सक्यौँ भने काम वासना, शुक्रकीट, शुक्राणु सबै कुरा व्यवस्थित हुन्छन् भन्ने कामसूत्र, वात्सायन ऋषिको कामसूत्रमा उल्लेख गरिएको छ। अपान वायु जसलाई हामी नेपालीमा, टिपिकल नेपालीमा पाद भन्छौँ, पादने भन्छौँ, अनि यसको कुरा र आउटपुट सिस्टम नित्य शौच धर्मका 10वटा नियम अन्तर्गतमा नित्य शौचलाई पनि लिएको छ। नित्य शौच र अपान वायुको व्यवस्थापन गर्न सक्यौँ भने यो यौनिकताको व्यवस्थापन हुन्छ, यौनिक रोगहरूको व्यवस्थापन हुन्छ र स्त्री जातिलाई बुढेसकालमा लाग्ने पाठेघरको समस्या र पुरुषलाई लाग्ने बुढेसकालमा लाग्ने प्रोस्टेटको समस्या, जुन समस्यालाई मेडिकल टर्मोलोजीले टेस्टोस्टेरोन भन्ने पदार्थको तलमाथिको कुराले गर्दा पुरुष र स्त्रीको अक्सिटोसिन भन्ने पदार्थको तलमाथिको कुराले स्त्री, पुरुषको शुक्रकीट शुक्राणु, स्त्रीको रज यसरी बताइन्छ भने यसको व्यवस्थापनका लागि नित्य कसरत, नित्य शौच, नित्य समयमा दिशा पिसाब गर्ने वा यसलाई यो बेगलाई नरोक्ने, दिशा पिसाब लागेपछि यसलाई रोक्दै नरोक्ने भन्ने विशेष प्रक्रिया रहन्छ। यसको विस्तृत जानकारी हामी अन्य भिडियोमा हाम्रो युट्युब च्यानलमा राख्छौँ। तपाईँले लिङ्कमा हेर्न सक्नुहुन्छ यो राशिफल खण्डमा र अन्य जानकारीहरू त्यहाँबाट पुरा जानकारी लिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला अब बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ र सँगसँगै हामी सामाजिक काममा पनि जुटेका छौँ। सामाजिक काममा किर्तिपुरको नगौँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। वृद्धाश्रममा बा आमालाई राखेका छौँ भने अर्को उज्जवल नक्षत्र समाज अथवा ब्राइट स्टार सोसाइटीबाट कमजोर आर्थिक, मानसिक, शारीरिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने र तालिममा दिइसकेपछि उहाँहरूलाई जागिरका लागि सिफारिस गर्ने काम गर्दछौँ। यी कामहरूमा तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने आशाका साथमा यो कुराकानी राख्छौँ र हामीसँग समन्वय गरेर यी सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरेर केही काम गर्न चाहनुहुन्छ, साथ सहयोग गर्न चाहनुहुन्छ, लिन वा दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।